स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा देशकै दोस्रो ठूलो सहर पोखरा तथा ठूलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकाका महिलाहरू नेतृत्व लिन हौसिएका छन्। वडाध्यक्ष, गाउँ तथा नगरपालिकाको प्रमुख तथा उपप्रमुखमा धेरै महिलाहरू उम्मेद्वारको आकांक्षी बनेका छन्। चुनावी अभियानका क्रममा राजनीतिक दलहरूले सञ्चालन गरिरहेका प्रशिक्षण, भेला, उम्मेद्वार मनोनयन बैठक तथा अन्य चुनावी गतिविधिमा पनि महिलाको सक्रियता बढेको देखिन्छ। केही दिन यता चुनावी आकांक्षी घोषणा तथा उम्मेद्वार मनोनयन बैठकहरू चलिरहेका छन्। यस्ता बैठकमा नेतृत्व गर्न चाहने महिलाको संख्या बढेको छ। कांग्रेस निकट स्रोतका अनुसार कांग्रेसबाट पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखमा 1 र उपप्रमुखमा 8 महिला आकांक्षी देखिएका छन्। प्रमुखमा कोपिला राणाभाटले दावी गरेकी छन् भने उपप्रमुखमा सरस्वती गुरुङ, तारा अधिकारी, बिन्दु सुवेदी, जानुका देवी पराजुली, सीता गुरुङ, माया बराल, चन्द्रावती पौडेल, बिन्दु सुवेदी कोइराला आकांक्षी रहेका छन्। त्यसैगरी नेकपा एमालेबाट उपप्रमुखमा देवका पहारी, प्रभा कोइराला, मीना गुरुङ, छली कुँवर, उमा परियार, गंगा कुँवर, मन्जु गुरुङ र मीना गुरुङ लगायतको नाम चर्चामा छन्। प्रमुखमा भने महिला उम्मेद्वार देखिएका छैनन्। त्यस्तै नेकपा माओवादी केन्द्रका तर्फबाट गायत्री गुरुङले प्रमुखमा दावी गरेकी छिन् भने उपप्रमुखमा गोमा ढकाल, मनु खत्री, नर्मदा लामिछाने, कल्पना पाण्डे, पूर्णिमा गौतम, सन्तोषी आले सासा, सोमती गुरुङको नाम चर्चामा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रमुखमा 2 जना महिला आकांक्षी देखिएका छन्। गीता गुरुङ र रञ्जना सेन पौडेलले प्रमुखमा तथा हरिदेवी अधिकारी र धनु कोइरालाको उपप्रमुखमा दावी रहेको छ। अखण्ड नेपाल पार्टीका तर्फबाट गोमा रायमाझी र सरस्वती हमालले उपप्रमुखमा दावी गरेका छन्। झण्डै 2 दशकपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा आकांक्षीको संख्या बढ्दै गएपछि राजनीतिक दलका प्रमुखहरूलाई पनि आधिकारिक उम्मेद्वारको नाम सार्वजनिक गर्न निकै हम्मे हम्मे परेको छ। तर कुनै पनि दलले अहिलेसम्म महानगरपालिकाको प्रमुख र उपप्रमुखको आधिकारिक उम्मेद्वार टुङ्गो लगाएका छैनन्। गाउँपालिका र वडाहरूमा पनि उस्तै चुनौती छ। महिला नेताहरूले समानुपातिक समावेशी सिद्धान्त अनुरूप नेतृत्वमा महिला पुर्याउनु पर्ने माग गरिरहेका छन्। महिलालाई खुल्ला प्रतिस्पर्धामा उत्रिन कुनै नीति नियमले बन्देज लगाएको छैन, बरु पुरुषलाई बन्देज छ, किनभने उनीहरू महिलाको कोटामा प्रतिस्पर्धा गर्न पाउँदैनन्। त्यसैले महिलाले आत्मविश्वास बलियो बनाउनु पर्ने बेला आएको छ। साबिक पोखरा उपमहानगरपालिका 9 की वडा अध्यक्ष उमा ठकुरीले भनेकी छन्। सामाजिक रूपमा महिलाले बनाएको पहिचान संस्थागत गर्न पनि नेतृत्व लिनै पर्ने उनको विचार छ। उनी वडा अध्यक्षका दावेदार हुन्। पोखरा लेखनाथ 31मा पनि हालै नेपाली कांग्रेस नगर समन्वय समितिले गरेको कार्यक्रममा 16 जना महिलाले वडा अध्यक्ष हुने इच्छा जाहेर गरेका थिए भने 30 नम्बर वडामा 4 जना महिला आकांक्षी देखिए। एमालेबाट वडा अध्यक्षका लागि सबैभन्दा पहिलो दावेदार पोखरा 7 की शशिकला बराल हुन्। पहिलो स्थानीय निकाय निर्वाचन 2054मा वडा प्रतिनिधिमा निर्वाचित भइसकेकी बराल राज्यको हरेक संरचनामा महिलाको अर्थपूर्ण सहभागिता गराउन महिलालाई नेतृत्व नै दिनुपर्ने बताउँछिन्। 2 दशकदेखि राजनीतिमा सक्रिय अखिल नेपाल क्रान्तिकारी महिला संघकी केन्द्रीय सचिवालय सदस्य निर्मला सुवेदी स्थानीय निकायमा महिलाको अर्थपूर्ण र समावेशी नेतृत्व हुनैपर्छ भन्ने मान्यताकी अभियन्ता मध्येकी एक हुन्। उनी रूपा गाउँपालिकाको अध्यक्ष हुने दाउमा छिन्। महिलालाई विकासको मूलधारमा ल्याउन कोटाको व्यवस्था गरिए पनि बलबुताले भ्याएसम्म खुल्ला प्रतिस्पर्धामा उत्रिनुपर्छ माओवादी केन्द्रको ओडा भेलामा सुवेदीले आफ्नो विचार राखेकी थिइन्। कंग्रेसबाट पोखरा लेखनाथ महानगरपालिका 9 की उमा ठकुरी, 8 के शारदा गिरी र 31 के शान्त खनाल र विमला बस्नेतले वडा अध्यक्षका लागि दावी गरिरहेका छन्। त्यसैगरी एमालेबाट पूर्व स्थानीय निकाय प्रतिनिधि शशिकला बराल सहित शारदा पराजुली, माया सुवेदी, सुशीला पराजुली, राजकुमारी भुजेल, उमा कोइराला, दिलमाया गुरुङ, सम्झना अधिकारी, सरस्वती भण्डारी, पार्वती ढुङ्गाना, पार्वती कार्की, गोमा देवी गौतम, राधिका योगी, भोजकुमारी भुजेल, गीता विक, सावित्री भण्डारी, रेवती शर्मा, निर्मला पौडेल, रमा नेपाली, इन्दिरा तिवारी, तारा ढकाल, शारदा बास्तोला, तिलकुमारी थापा लगायतले दर्जनौले विभिन्न वडाको प्रमुखमा उठ्ने इच्छा देखाएका छन्। माओवादी केन्द्रबाट नर्मला कर्नेल, रक्षा भट्टराई, विमला पहारी, बिन्दु परियार, चित्र सुवेदी, गोमा ढकाल लगायतले दावी गरेका छन्। वडा अध्यक्ष कम्तीमा 33% महिला हुनुपर्ने उनीहरूको माग छ। पोखरा कास्कीमा 33 वडा सहितको एक पोखरा लेखनाथ महानगरपालिका र 4 गाउँपालिका अन्तर्गत 39 वटा वडा रहेका छन्। यो रिपोर्ट हामीले महिला खबरबाट समेटेका हौं। लेख्नु भएको थियो जमुना वर्षा शर्मा र स्मिता अधिकारीले। तपाई हामीलाई सुनिसके पछाडि हाम्रो युट्युब सब्स्क्राइब गर्न नबिर्सनुहोला।